नेताहरू छलफलमा जुटेका छन् र सम्भवतः आज सहमति गर्ने, समझदारी गर्ने नेताहरूले बताएका छन्। फोरमलाई लिएर जानको लागि जुन किसिमले पहल भइरहेको छ, गठबन्धनलाई फोरम किन आवश्यक पर्यो भन्ने बारेमा आजको कार्यक्रममा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। यतिखेर हाम्रो बीचमा एमालेका शीर्ष नेता सुभाष चन्द्र नेमाङ हुनुहुन्छ। नेमाङजी,
हजुर हजुर,
तपाईँलाई म नेपालीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँ वार्तामा हुनुहुन्छ, कुराकानी गरिरहनु भएको छ संघीय समाजवादी फोरमका नेताहरूसँग, सहमति कहाँ पुग्यो भन्नुहोस् त सुभाष चन्द्र नेमाङज्यू?
हामी बीचमा निरन्तर छलफल भइरहेको छ, अहिले टुङ्गेको छैन तर सकारात्मक छ र आज टुङ्गिन्छ कि भन्नेमा हामी आशावादी छौँ।
त्यसो भए आज फोरमसँग लिखित समझदारी हुने सम्भावना बढेर गएको छ।
निश्चय पनि लिखित समझदारी हुन्छ कि भन्ने हामीलाई लागेको छ।
तपाईँहरू संविधान संशोधनको लागि किन तयार हुनुभयो सुभाष चन्द्र नेमाङजी?
तपाईँकै रेकर्ड पल्टाएर हेर्नुहोस्, त्यहाँ पनि रेकर्डेड छ यो कुरा। हामीले चुनाव अगाडि पनि भनेका थियौँ हामी संविधान संशोधनको विरोधी होइनौँ, तर अहिले संविधान संशोधन गर्ने बेला भएको छैन, किनभने प्रदेश सभाको गठन भएको छैन, संविधान कार्यान्वयनमा गएको छैन। अहिले संविधान कार्यान्वयन गर्ने बेला हो। अहिले चुनाव तिनै तहको सम्पन्न भएको छ, संविधान कार्यान्वयन महत्वपूर्ण रूपमा भएको छ र प्रदेश सभाहरूको गठन भएको छ। यो अवस्थामा आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्न सकिन्छ भन्ने हाम्रो धारणा हो। अब त्यो आधार तयार भएको छ, आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्न सकिन्छ।
तर विगतमा तपाईँहरूले संविधान संशोधन गर्न हुँदैन भनेर आफ्नो अडान त कायम राख्नु भएको थियो। सुभाष चन्द्र नेमाङजी, तपाईँले भन्नुभएको थियो जुन विधेयक असफल भयो संसदबाट, त्यसमा तपाईँको स्पष्ट दृष्टिकोण र विचार पनि थियो, यो विधेयक पारित हुनै सक्दैन भन्ने नेता तपाईँ हुनुहुन्थ्यो, पारित भएन। अहिले आएर अब तपाईँहरू त्यही विधेयकलाई अगाडि बढाउनुहुन्छ कि संविधान संशोधन नयाँ प्रस्ताव लिएर जानुहुन्छ सुभाष चन्द्र नेमाङजी?
अहिले भर्खरै मैले तपाईँलाई भनिसकेँ, हामीले संविधान संशोधनको विरोध किन गर्यौं? हामीले पराजित गराएकै हौँ, त्यसमा कुनै पनि पश्चातापै छैन। हामीले भनेकै हौँ, किनभने त्यति बेला प्रदेश सभा गठन भएको थिएन, संविधान कार्यान्वयन भएको थिएन। त्यसैले सबभन्दा पहिला संविधान कार्यान्वयन गर्नपट्टि लागौँ, आवश्यकता अनुसार संविधान संशोधन समयमा गर्न सकिन्छ। अब अहिले त्यतापट्टि लाग्न सकिन्छ, तर त्यो के गर्ने भन्ने कुरा चाहिँ फेरि छलफलको विषय हो। आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्न सकिन्छ भन्ने हाम्रो अहिलेको भनाइ हो।
त्यसमा कुन कुन मुद्दामा कन्टेन्टमा तपाईँहरू संविधान संशोधन गर्न सक्नुहुन्छ? नागरिकताको कुरा आएको छ, भाषाको कुरा आएको छ, सीमाङ्कनको कुरा आएको छ, सीमाङ्कनको कुरा सिमानाको कुरा आउला, प्रदेशको संख्याको कुरा आएको छ।
आन्तरिक रूपमा गृह कार्य गरेर आपसी सहमतिमा गर्ने भन्ने छ। अहिले बुँदागत रूपमा छलफल भएको छैन।
तपाईँ त वार्तामा लगातार हुनुहुन्छ सुभाष चन्द्र नेमाङजी। केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनको लागि तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, उहाँ प्रधानमन्त्री बनिसक्नु भएको छ। तर मलाई राजेन्द्र श्रेष्ठले के भन्नुभएको छ भन्दाखेरि संविधानको धारा 174, 274 चाहिँ खारेज हुनुपर्छ, त्यस विषयमा चाहिँ हामी चाहिँ सहमति निकट पुगेका छौँ भनेर उहाँले भन्नुभएको छ। त्यो सही हो? 274मा तपाईँहरू त्यसलाई खारेज गर्नको लागि तयार हुनुभएको हो?
कसले कहाँ के भन्नुभयो त्यसलाई लिएर मेरो टिप्पणी छैन, म टिप्पणी गर्ने गर्दिनँ यसरी। तपाईँलाई यति मात्रै भन्छु, हामी सिद्धान्तः सहमतिको नजिकमा छौँ, तर कुन बुँदा के गर्ने कसो गर्ने भन्ने बारेमा आन्तरिक गृह कार्य गरेर आपसी सहमतिबाट टुङ्गोमा पुग्छौँ भन्ने हाम्रो अहिलेसम्मको सहमति छ।
त्यसो भए आज तपाईँहरू सहमतिमा पुग्नको लागि संविधानको धारा 274लाई खारेज गर्न सक्नुहुन्छ?
मैले नेपालीमै बोलिरहेको छु ऋषिजी।
होइन, नेपालीमै बोल्नु भएको छ, तपाईँ नेपालीमा एकदम निपुण भएको व्यक्ति हो, मलाई राम्रोसँग थाहा छ होइन, तपाईँसँग ज्ञान छ, क्षमता छ सुभाष चन्द्र नेमाङजी। तर जनताले चाहेका छन् तपाईँको मुखबाट संविधानको धारा 274लाई संविधान संशोधन मार्फत तपाईँहरू सुधार्नको लागि अथवा परिवर्तन गर्न तयार हुनुभएको हो, मेरो प्रश्न हो यो।
मैले तपाईँलाई फेरि पनि म दोहोऱ्याउँछु, आन्तरिक गृह कार्य गरेर आपसी सहमतिमा कुन कुन बुँदा के कसो गर्ने भन्ने बारेमा छलफल भएर निष्कर्षमा पुग्न बाँकी छ। अहिले भने आवश्यकताको आधारमा संविधान संशोधन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी सहमतिमा पुग्न खोजिराखेका छौँ। प्रश्न भएन र?
त्यसो भए आज तपाईँले सहमति गरिसकेपछि एउटा कुरा आएको छ, तपाईँहरूसँग बहुमत छ, पूर्ण बहुमत छ, तर वाम गठबन्धनलाई फोरम किन आवश्यक पर्यो सरकारमा?
त्यसको लागि तपाईँहरूको आफ्नो दृष्टिकोण हो। म तपाईँहरूको बीचमा यो कुरा फेरि पनि राख्छु। निर्वाचन सम्पन्न हुन साथ झन्डै 2/3 बहुमतको नजिक पुग्ने लक्षण देखिन साथ त्यो बेलामा पनि निर्वाचन पश्चात हाम्रा एमालेका अध्यक्ष केपी ओली, अहिलेका प्रधानमन्त्री, उहाँले प्रमुख प्रतिपक्ष हुन गइरहेको नेपाली काङ्ग्रेससँग पनि हामी मिलेर अगाडि जान चाहन्छौँ, देशलाई समृद्ध बनाउनको लागि मिलेर अगाडि जाउँ भनेर नेपाली काङ्ग्रेसको नामै लिएर उहाँले आह्वान गर्नुभयो। त्यसैले मिल्नु भन्ने कुरा अचम्मको कुरा हो र नराम्रो कुरा हो र यो देश
होइन, तपाईँहरू मिल्नु, सहमति गर्नु, समझदारी गर्नुहोस्, हाम्रो तपाईँहरूलाई समर्थन छ सुभाष चन्द्र नेमाङजी। तर तपाईँहरूसँग बहुमत हुँदा हुँदै फोरमलाई चाहिँ लिएर जानुको कारण र आधार रहस्य के हो, यो जनताले बुझ्न चाहेको छ, जान्न चाहेको छ।
हो। अब तपाईँलाई म भनिदिन्छु, अलिकति प्रत्येक कुरामा रहस्य देख्ने नगरौँ, पारदर्शी ढङ्गले सबै कुरा छलफल गरेर टुङ्गोमा पुगाउँ, यो रहस्यको कुरा होइन। अब जहाँसम्म तपाईँको प्रश्न छ, मैले भने हामी यो देशमा व्यापक एकता चाहन्छौँ, एक नम्बर। दोस्रो नम्बर, यो गएको निर्वाचनले राष्ट्रिय रूपमा वामपन्थी गठबन्धनलाई 5 वर्ष देश सञ्चालन गर भनेर जनादेश दिएको छ। 2 नम्बर प्रदेशमा मधेसी जनअधिकार फोरम, हाम्रा अहिलेका फोरमका साथीहरू राजपा लगायतलाई तिमीहरू सरकार चलाऊ भनेर 2 नम्बर प्रदेशमा उहाँहरूलाई जनादेश दिएको छ। त्यसैले जनताको जनादेश प्राप्त गरेका शक्तिहरू एक ठाउँमा उभिनुपर्छ, यो जनताको जनादेश हो भन्ने हाम्रो बुझाइ हो। त्यही मान्यतामा उभिएर हामीले उहाँहरूलाई प्रस्ताव गरेका हौँ।
तर तपाईँलाई थाहा छ, एमाले पार्टीका शीर्ष नेताहरू अथवा तपाईँ सुभाष चन्द्र नेमाङजी संविधान संशोधन गर्नै हुन्न भनेर त्यतिखेर हटान गर्नुहुन्थ्यो, जुन बेला संविधान संशोधन प्रस्ताव सदनमा थियो, होइन?
तपाईँलाई मैले अहिले भर्खरै पनि ऋषिजी, अहिले भर्खरै पनि तपाईँसँग बोल्दै गर्दा पनि भनिराखेको छु, मैले तपाईँलाई शब्द शब्द उल्लेख गरेको छु। त्यति बेला पनि हामी संविधान संशोधन विरोधी होइनौँ, तर त्यति बेला संविधान कार्यान्वयनमा जानुपर्नेमा संविधान संशोधन गर्ने कुरा गलत हो। हाम्रो अडान मैले तपाईँलाई बताइसकेँ, फेरि त्यही कुरा भन्नुहुन्छ तपाईँ संविधान संशोधन विरोधी। तपाईँहरूको यस्ता खालका प्रचारबाजी गलत हुन् ऋषिजी, तपाईँलाई म करेक्सन गर्छु।
त्यसमा एमाले पार्टी संविधान संशोधन गर्न तयार भयो, सुधार गर्न तयार भयो सुभाष चन्द्र नेमाङजी।
यो संविधान नै हामीले बनाएको हो, यो संविधान बनाउने प्रक्रियाको नेतृत्व मैले गरेको हुँ। त्यो संविधानमा साह्रै लचिलो संशोधनको व्यवस्था राखेको छ, अनि हामी कसरी संविधान संशोधन विरोधी हुन्छौँ?
सुभाषजी, अब सरकार विस्तारमा प्रधानमन्त्री लाग्नु भएको छ होइन, उहाँले दुई चरणमा गरेर जम्मा 6 जनालाई मात्र मन्त्री बनाउनु भएको छ अहिलेसम्म।
हजुर, हो,
अब तेस्रो चरणमा चाहिँ उहाँले कतिजनालाई मन्त्री बनाउनु होला, कहिले पूर्णता पाउला सरकारले भन्नुहोस् त। अब फोरमको कारणले हलो अड्कायो भनेको छ धेरैले होइन, सरकारले पूर्णता पाएन भनेर भन्नेहरू पनि धेरै छन्। अब तपाईँ ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ त प्रधानमन्त्रीसँग अत्यन्त निकट नेता हो नि त, आज बताइदिनुहोस्। अब भोलि मन्त्रीमण्डल विस्तार हुन्छ, आज हुन्छ,
म यो वामपन्थी गठबन्धनको एउटा इमान्दार कार्यकर्ता हुँ, त्यसैले मलाई केही केही कुराहरू थाहा छ। हामी चाँडै सरकारलाई पूर्णता दिन्छौँ, त्यो पूर्ण आजभोलि दिन्छौँ र पूर्णता दिँदा यसले 25 को छेउछाउ पनि पुग्दैन, अर्थात् 25 भनेर संविधानले जुन व्यवस्था गरेको छ त्योभन्दा थोरै आकारको मन्त्री परिषद हामी बनाउँछौँ।
कहिलेसम्म दिन्छ ठ्याक्कै? आज भोलि पूर्णता पाउँछ सरकारले।
विगतका जुन परिपाटी छन् त्यो परिपाटीलाई हामी सबै क्षेत्रमा भत्काउन चाहन्छौँ। त्यसैले सानो मन्त्री परिषद बनाएर हामी देश सञ्चालन गर्न चाहन्छौँ, यो कुरा तय हो।
तर तपाईँ पनि त अब महत्त्वपूर्ण भूमिकामा पुग्नुपर्छ, देशको राष्ट्रपति बन्नुपर्छ भन्ने मत पनि छ, सभामुख फेरि पनि सुभाष चन्द्र नेमाङ चाहिन्छ भन्ने मत पनि छ। अनि तपाईँ चाहिँ कुन पदमा बसेर काम गर्न चाहनुहुन्छ सुभाष चन्द्र नेमाङजी?
त्यो शुभकामनाको लागि, सदाशयताको लागि, आशीर्वादको लागि म सबै मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। तर म चाहिँ के सोध्छु भन्दाखेरि हामीले साँच्चीकै असल राम्रो परिपाटी बसायौँ भनेदेखि हामी सबैको व्यवस्थापन भइगयो, देशको व्यवस्थापन हुन्छ, देशको व्यवस्थापन हुँदा हामी सबैको हुन्छ। त्यसैले व्यक्तिगत रूपमा मैले कहिले पनि आग्रह गरेको छैन। मैले भन्ने गरेको छु, संविधान सफलतापूर्वक बनाएर फर्किएको मलाई तैँले यसो गर्नुपर्छ भनेर दलहरूले, दलका नेताहरूले भनिदिनुपर्छ। म त भन्छु, संविधान बनाएर फर्केको मलाई मैले के गर्नुपर्छ भन्ने कुरा केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादवदेखि प्रमुख प्रतिपक्षका मा रहेका शेरबहादुर देउपाजी लगायतले भन्नुपर्छ।
मेरो आफ्नो व्यक्तिगत कुनै पनि आग्रह छैन।
त्यसमा तपाईँ राष्ट्रपति बन्न त चाहनुहुन्छ होला नि त। अहिलेको अवस्थामा अब राष्ट्रपति त चाहियो देशलाई, किनभने निर्वाचन हुँदैछ 29 गते।
मेरो व्यक्तिगत कुनै पनि चाहना छैन,
पार्टीले तपाईँलाई अगाडि बढायो भने तपाईँ राष्ट्रपति पद स्वीकार्नुहुन्छ अहिले तपाईँको प्राथमिकता हो।
त्यसमा त विवादै छैन नि। पार्टीले तैँले यो काम गर भन्यो भने म पार्टीलाई धन्यवाद दिन्छु, जिम्मेवारी निर्वाह गर्छु।
त्यसो जाँदा जाँदै अबको राष्ट्रपति विद्यादेवी भण्डारी नै हो कि फेरि पनि दोहोरिने हो कि सुभाष चन्द्र नेमाङ हो त, मलाई बताइदिनुहोस् त। झलनाथ खनालले पनि म बन्छु भन्नु।
कुराहरू धेरै आएका छन् तर औपचारिक रूपमा त्यस सम्बन्धी निर्णय भइसकेको छैन। तर एउटा कुरा चाहिँ यसले देशमा छलफललाई अगाडि बढाएको छ। त्यो छलफल चाहिँ के हो त भन्दाखेरि राष्ट्रपतिको उम्मेदवारी हुँदा त्यो राष्ट्रपति कस्तो खालको उम्मेदवारी हुनुपर्छ भन्ने बारेमा छलफल भएको छ। त्यसलाई स्वस्थ ढङ्गले छलफल गरौँ र त्यसलाई निष्कर्षमा पुर्याउँ।
Thank you so much Subhash Chandra नेमाङजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।